नेपाल सरकार मन्त्रीपरिषदको 2082 कार्तिक 17 गतेको बैठकका निर्णयहरू यस प्रकार रहेका छन्। 1. वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा नेपाल न्याय सेवा सरकारी वकिल समूहका सहन्यायाधिवक्ता श्री घनश्याम ओझालाई तोक्ने निर्णय भएको छ। 2. स्विजरल्यान्डको जेनेभामा 2082 मङ्सिर 1 गतेदेखि 3 गतेसम्म आयोजना हुने नेपालको व्यापार नीतिको तेस्रो समीक्षामा सहभागी हुन वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 3. बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष सञ्चालन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 4. खानेपानी मन्त्रालयका सचिव श्री प्रमिला देवी शाक्य बज्राचार्यलाई थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने High Level Summit on Water Security and Resilience विषय कार्यक्रममा 2082 मङ्सिर 22 देखि 26 गतेसम्म सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 5. जेनजी पुस्ताद्वारा 2082 मङ्सिर 23 र 24 गते गरिएको प्रदर्शनको क्रममा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ। 6. सर्वोच्च अदालतको आदेश बमोजिम पदममाया गुरुङलाई क्षतिपूर्ति बापत 6,03,600 रुपैयाँ उपलब्ध गराउने निर्णय भएको छ। 7. विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएका इलाम जिल्लाका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने 5 करोड 30 लाख रुपैयाँ विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय भएको छ। 8. दक्षिण कोरियाली नागरिक मिजिन लीलाई गैर कानुनी रूपमा नेपाल प्रवेश गरेको मितिदेखि निष्कासन मितिसम्म प्रचलित कानुन अनुसार लाग्ने विलम्ब शुल्क र जरिवाना बापतको रकम मिनाहा गरी नेपालबाट प्रस्थान गराउन अनुमति दिने निर्णय भएको छ। 9. नेपाली सेनाका 10 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय भएको छ। 10. शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय भएको छ। 11. सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सञ्चालित प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम तराई मधेस समृद्धि कार्यक्रम।